दुबई वा युएईमा आएर जब गर्न चाहनुहुनेलाई कुनै पनि एजेन्टको आवश्यकता छैन। यदि तपाईलाई अङ्ग्रेजी आउँछ र फोन चलाउन जान्नुहुन्छ भने त्यो नै काफी छ। यो भिडियोबाट तपाईलाई म सिधै कम्पनीसम्म कसरी सम्पर्क गर्न सकिन्छ त्यो सिकाउँदैछु। यो भिडियो अनुसारै तपाईले जागिर खोज्दाखेरि कुन एजेन्ट हो, कुन दलाल हो, अर्थात् कुन चाहिँ कम्पनी हो भनेर कुनै शङ्का गर्न पर्ने जरुरी छैन। अनि तपाईले एकपटक कम्पनी डिटेल पाइसके पछाडि या त तपाईले फोन गरेर सम्पर्क गर्नुहोस् या त तपाईले सिधै इमेल गर्न सक्नुहुन्छ। कुरा स्पष्ट होस्, तपाई चाहे युएई भित्र हुनुहोस् या फेरि युएई बाहिर हुनुहोस्, यसरी तपाईले सम्पर्क गर्दा तपाईको कुरा सिधै कम्पनीसँग हुन्छ। अब यहाँ डेमो हेर्नुहोस्, म तपाईहरूलाई ब्युटी पार्लरलाई कसरी सम्पर्क गर्ने त्यो सिकाउँदैछु। यही तरिकाले अन्य कम्पनीहरूसँग तपाईले के जागिर खान चाहनुहुन्छ त्यही अनुसारको कम्पनीसँग सम्पर्क गर्नको लागि त्यही कम्पनीको नाम टाइप गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ ब्युटी पार्लर खोज्छु है त।
गुगलमा जानुस्, येलो पेज लेख्नुस्, त्यस पछाडि स्क्रोल गर्नुस्, यहाँ छ नि yellowpagesuae.com, त्यहाँ क्लिक गर्नुस्। अब यहाँ लेख्नुस् ब्युटी स्पा ब्युटी सलुन्स, यो थिच्नुस्। युएई भरि नै खोज्या हो यो चाहिँ। यहाँ हेर्नुस्, यहाँ देख्न सक्नुहुन्छ 325 रिजल्ट्स, यति धेरै कम्पनीहरूको नाम दिएको छ यहाँ। ल, एन्जल कलर ब्युटी सेन्टर अबुधाबीमा रहेको रहेछ। यहाँ तपाईँलाई फोन नम्बर एभ्रिथिङ दिएको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अर्को हेर्न सक्नुहुन्छ Aphrodite beauty and spa, phone number हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, वेबसाइट छ नि यहाँ, वेबसाइटमा जाऊँ। वेबसाइटमा हेरौँ के के रहेछ। Beauty services, pricing, discount programs, gift cards, gallery, blogs, contact. हामी कन्ट्याक्टमा जाउँ। ल हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ कन्ट्याक्ट दिएको छ, यी aphroditebeautyyard@gmail.com, अनि यहाँ फोन नम्बर पनि लगाइदिएको छ। ट्विटर, फेसबुक, पिन्ट्रेस्ट, इन्स्टाग्राम सबै कुरा छ। डाइरेक्ट मेसेज पठाउन सक्नुहुन्छ। तर म तपाईँलाई अलिक प्रोफेसनल हुनुहोस् भन्छु। तपाईँले राम्रो सिभी बनाउनुहोस् र राम्रो कभर लेटर लेख्नुहोस् अनि सेन्ड गर्नुहोस्। तल इमेलमा सेन्ड गर्नुहोस्। अरू पनि हेरौँ के के रहेछ है। ए बेली फेम चाम, कम्तीमा पनि 80-90वटा गर्नुभयो, इमेल गर्नुभयो भने कुनै न कुनैबाट चाहिँ बोलाउँछ। नेक्स्ट पेजमा पनि जान सकिन्छ। यसरी 100वटामा पठाउनुहोस् न। नेपालबाटै पठाउनु भयो भने पार्लरले तपाईँलाई बोलाउँछ होइन। यहीँ हुनुहुन्छ भने पनि यहीँनिर पनि फोन पनि गरेर बुझ्न सक्नुहुन्छ। फोन गरेर तपाईँले बुझ्दाखेरि भनेको उनीहरूले कसरी खुल्छ, उनीहरूको वान्टेड भ्याकेन्सी कहाँ राखेको हुन्छ त्यो पनि बताउँछन्। आफै सक्षम हुनुपर्छ।